फर्स्ट कुर्ता किन्दाखेरि कमाइले अब आमालाई दिँदाखेरि त्यो आमाको अनुहारमा खुसी देख्दाखेरि कस्तो खुसी मिल्दो रहेछ त भेट। सरी होइन मिल्दो रहेछ क्या है मलाई
ठिक। खुसीको आँसु हो नि त यो।
कसम
नरुन,
होइन खुसी।
एकदम खुसी।
अब त खुसीको आँसु हो कि, अब तपाईँ नरु म पनि नरुने होइन।
जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
तपाईँहरूलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँहरूले त्यो चिजको बारेमा भन्नुपर्ने हुन्छ है त।
हजुर ओके।
सुरुमै म तपाईँबाट गर्छु होइन, कसरी चिन्नुहुन्छ?
होइन,
यहाँ ऐनामा देखेको मान्छेलाई तपाईँले कसरी चिन्नुहुन्छ?
म आमा हामीलाई अब पत्रकारले किन बोलाएन किन बोलाएन भन्थे है, यत्रो भाइरल हुनुभएको छ तपाईँहरूलाई पत्रकार लिन आउनु पर्ने, घरमा खोज्न आउनु पर्ने भन्थे होइन।
हजुर।
अनि आज मलाई यो ठाउँमा तपाईँहरूले ल्याउनु भयो है, यस्तो बोल्न पाएको म धेरै खुसी छु। अनि अब हामीले दुईवटा इन्टरभ्यू दिएको छ, विश्वास लिम्बू अनामनगरमा होइन,
विश्वास
हजुर हजुर।
त्यहाँ चाहिँ म साँच्चैकै रियलमा रोएको हो, मेरो आफ्नो घटेको घटना थियो होइन। त्यहाँ चाहिँ म यस्तो इन्टरभ्यूमा किन रोएँ भने अब आफ्नो पहिलाको दुःख घटेको घटना थियो होइन, त्यहाँ चाहिँ मेरो यस्तो कहानी भन्दा भन्दै रियलमै आँसु आयो कि। अनि यहाँ त अब कति रुनु, अब दुई ठाउँमा त भन्दा भन्दा दुःख कहानी भन्दा भन्दा रुएँ है।
हजुर।
अनि आज चाहिँ म आज खुसी लागेको छ नि, हाँसी हाँसी बोल्छु।
हुन्छ। तपाईँले कसरी चिन्नुहुन्छ?
म कसरी चिन्छु भनेपछि एउटा असल मान्छे, एउटा असल छोरा र कहाँदेखि सुरु गरेको अहिले कहाँदेखि पुग्दैछु र अझै कहाँदेखि कहाँसम्म पुग्नु छ भनेर सोध्छु र आफूलाई हेरेर गर्व पनि फिल हुन्छ र आफ्नो आमाले गरेको माया, आफ्नो आमालाई गरेको माया त्यो देखेर र हामीलाई जनताहरूले अब पहिला त त्यति धेरै माया पनि आउँदैन थियो नि त, अहिले त्यो माया एक्कासी बढेको देखेर खास गरी चाहिँ म के भन्न चाहन्छु भने चाहिँ विश्व लिम्बू दाईलाई र जो जसले हाम्रो इन्टरभ्यूहरू लिनुभयो नि त्यहाँबाट एकदम माया एक्कासी चेन्ज भयो क्या। फर्स्ट सुरु हामीलाई त्यति माया पनि आउँदैन थियो, ए यिनीहरूले गर्छन् जे पाइदियो कमेडी भिडियो गर्छन् हामीलाई हँसाउँछन् त्यति आउँथ्यो। जब इन्टरभ्यूहरू हाम्रो दुःख हाम्रो कहानीहरू बुझ्दै हाम्रो स्ट्रगल बुझ्दै माया छुट्टै भयो क्या। माया अहिले सोचेको भन्दा पनि धेरै पाइरहेको छु, मलाई अचम्म लाग्छ। अहिले सबै मान्छेले एउटा आमाले त अँगालो मारेर रोको क्या, तिमीले आमालाई यति धेरै माया गर्यो त्यो देखेर खुसी लाग्यो, तिमीबाट धेरै बच्चाहरू हुन्छ नि जो अहिले कति बच्चाहरू त अब गाँजाहरू के के खाएर गलत सङ्गतमा छ नि त, अनि त्यो चिजहरूलाई चाहिँ मैले इन्सपायर गरेँ अरे क्या, मेरो यो चिज आमालाई गरेको माया देखेर मान्छेहरू इन्सपायर भयो अरे क्या, त्यो चिजहरू आएको देख्दाखेरि गर्व फिल भइरहेको छ मलाई, आफूलाई ऐनामा हेर्दाखेरि मलाई गर्व फिल हुन्छ अहिले। त्यही हो त।
तपाईँले यो यात्रा सुरुमा तपाईँ डान्स सिक्नुहुन्थ्यो होइन?
हजुर डान्स
फर्स्ट डान्सबाट सुरु गर्नु तपाईँले डान्सबाट यता चाहिँ कसरी मुभ हुनुभयो?
डान्सबाटै सुरु गरेँ। मलाई डान्सबाट यता मुभ हुनुको कारण चाहिँ मेरो बाउ हो, मेरो बाबा। उहाँले चाहिँ पहिलादेखि नै हँसाउनुहुन्थ्यो क्या मान्छेहरूलाई, जोक्सहरू भनेर मान्छेहरूलाई हँसाउने, मान्छेहरूलाई हुन्छ नि रमाइलो गर्ने, खुसी दिने, ती चिजहरू अब बाबाबाट त छोराको अब सिक्ने कुरा हो नि त। मैले नै मान्छेहरूलाई हँसाउन थालेँ है, मेरो जोक्सले, म हल्का फनी टाइपको नै मान्छे थिएँ, मेरो कुराहरूले मान्छेहरू हाँस्ने, त्यो मान्छेहरू हाँस्दाखेरि मलाई भित्रैबाट खुसी मिल्ने क्या। अब मान्छेहरूलाई हँसाउनु भनेको एउटा राम्रो चिज पनि हो। अब मान्छेलाई रुवाउन त जसले पनि सक्छ दाइ, हो कि होइन भन्नु न, आँखामा घोचिदियो हुन्छ नि, खोर्सानी दलिदियो, प्याज हालिदियो, रुवाउन जसले पनि सक्छ, तर हँसाउन गाह्रो छ नि दाइ। त्यो मैले त्यो हँसाउने बाटो रोजेँ र हँसाउनको लागि धेरै मिहिनेत पनि गरेको छु र अझै पनि आउँदो दिनमा मान्छेहरूलाई हँसाउने पनि छु र राम्रो कामै गर्नेछु, जे होस् मान्छेहरूलाई गर्व फिल पनि गराउने छु। सकेसम्म अहिले त भन्दाखेरि ठुलो कुरा गरे जस्तो लाग्छ होला, मलाई इन्टरनेसनल पनि जानु छ, मतलब हुन्छ नि आउनेवाला भिडियोहरू मिहिनेतै गर्छु बरु, त्यसको लागि के गर्नुपर्छ मिहिनेत गर्छु र सकेसम्म प्रुभ गरेर देखाउँछु आफूलाई। त्यही हो होइन त मम्मी?
तपाईँलाई छोरा कस्तो हुनुपर्छ जस्तो लाग्छ? छोरा।
मलाई त छोरा मेरो छोरा जस्तै सबैको हुन् जस्तो लाग्छ, किनकि एउटा आमा भनेको भगवान् हो होइन, मान्छेले भगवान् पनि मान्नु पऱ्यो, तर भगवान्भन्दा त ठुलो आमा नै हो होइन। आमालाई सबै जति छन् यो देशभरिका आमाका छोराछोरी होइन, सबैले यस्तै धेरै मेरो छोरा जस्तै माया गर्नु जस्तो लाग्छ।
यस्तै माया गरिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। अरूले त्यस्तो आमालाई कसैले गाँजा खाने होइन, पिट्ने यस्तो कस्तो रुवाएका छन् होइन, सबै म त भन्छु मनदेखि दुवा गर्छु होइन, मम्मीलाई मेरो छोराले जस्तै सबैको छोराहरूले छोराछोरी बराबरै होइन, सबैले यस्तै माया दिउन् जस्तो लाग्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले उहाँलाई छोरा पाएर खुसी हुनुहुन्छ।
म एकदम धेरै खुसी छु। म त मैले छोरा होइन भगवानै पाएको छु, किनकि उसको भगवान् म, मेरो भगवान् हो। हामीले यसो दुःख सुख भुलेर है उसलाई म हँसाउने, उसले मलाई हँसाउने गर्ने होइन। अहिले अब जे होस् हाँस्दा हाँस्दै यस्तो ठाउँमा पनि आउने दिन आउँदो रहेछ होइन। यसलाई मैले के भन्थेँ, हरेस खानु हुँदैन, मिहिनेत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, मिहिनेतको फल एक दिन अवश्य पाइन्छ भन्ने यसलाई मैले भन्थेँ कि। तर यस्तो कुराहरू किन मलाई बोल्न आयो, पहिला त अब गाउँमा अब त्यस्तो कुरा अब बोल्न आउँदैन थियो होइन। र मान्छेले समयले परिवर्तन बनाउँदो रहेछ। कोही मान्छे सुख पायो भने हाँस्छ, दुःख पायो भने रुन्छन्। तर म भित्र रुन्थेँ, बाहिर चाहिँ हाँस्थेँ। भित्र त कति रुन्छ रुन्छ होइन, बाहिर त सबैलाई म हाँसेरै देखाउँथेँ कि, भित्र त पीडा मलाई कति छ नि होइन, त्यो आगोले पोले जस्तो पोलिरहेको हुन्छ। तर त्यो आगोलाई निभाएर सबैको अगाडि त हँसिलो भएर बस्थेँ क्या, चाहे खाएर होस् चाहे नखाएर होस् होइन, चाहे जति पीडा होस् है, मलाई त्यस्तो लाग्छ। यो हामीले यस्तो ठाउँमा मैले आउँछु जस्तो पनि लागेको थिएन है। छोरा पनि बिचरा अब सोझै थियो है, केही नआउने बच्चै थियो। तर मेरो छोरा म भन्छु है, सानैदेखिको ज्ञान कि खालि नाच्ने कि, नाचिराख्ने नाचिराख्ने, सानैदेखि अचम्म लाग्थ्यो कि मलाई।
हुन्छ।
म बसिरहन्थेँ अनि नाचेको नाचे गर्थेँ क्या बच्चैदेखि, नाच्यो नाच्यो।
हजुर।
अनि मलाई त झ्याउ पनि लाग्थ्यो, कति नाच्छस् कति नाच्छस् भन्थ्यो क्या।
हजुर।
नाचिराख्ने हाँसिराख्ने रमाइराख्ने है, अनि यस्तो बच्चाहरू भेला पार्ने, अनि हाँस्ने नचाउने बच्चाहरूलाई पनि खुसी बनाउने, बच्चैदेखिको यसले यस्तो यस्तो गर्थ्यो।
हजुर। हजुर।
अनि पछि अनि अब बाबा पनि हुनुहुन्न थियो है, 12 वर्षको थियो। अब 12 वर्षको हुँदा बाबा पनि हुनुहुन्न। अनि उसको साथीले त्यहाँ एलिस राईको डान्स क्लास थियो होइन पहिला कोटेश्वरमा, अनि त्यहाँनिर उसको साथीले ए अर्जुन डान्स सिक त पनि भनेर भन्यो।
ए ए हजुर।
अनि त्यहाँबाट यो पनि अब बच्ची थियो, साथीले भनेपछि त यो पनि म सिक्छु भन्यो कि, सिक्छु भन्यो। अब आफ्नो त क्षमता त त्यति छैन, अब छोरीहरू दुइटा थिए, छोरीहरूले पनि सहयोग गर्थे है, बाबा त हुनुहुन्न थियो है, अब बच्ची छ यो 12 वर्षको छ,
हजुर। बाबा हुनुहुन्न थियो भन्नाले?
बाबा बिते।
बाबा हुनुहुन्न थियो, 12 वर्षको थियो त्यति थियो क्या।
ए हजुर।
अनि त्यतिखेर अनि डान्स सिक्छु भनेपछि अनि त मिहिनेत गर्छस् त भनेको, गर्छु भन। अनि होइन यसले गर्छु भनेपछि त मैले पनि अब हिम्मत त हार्नु भएन है।
भएन।
अनि हार्दिएँ, जस्तो अब काम गरेर होस् मैले यसलाई सिकाएँ। त्यति बेला त कति महिनाको 1000 रुपियाँ थियो, बच्चै थियो नि सानै थियो त्यति बेला, यस्तै 15 वर्षको जत्रो थियो होला
डान्स क्लासको पैसा
ए हजुर।
डान्स सिक्दाखेरि चाहिँ। अनि त्यहाँबाट दुई महिना नभइकन चाहिँ एकदम ट्यालेन्ट भयो त्यो एलिस राईको डान्स क्लासमा है, ट्यालेन्ट भयो।
हजुर।
अनि मलाई त कस्तो खुसी लाग्यो है। अनि यसले भनेछ मेरो त मम्मी हुनुहुन्छ बाबा हुनुहुन्न भनेछ कि, त्यसो भनेपछि त अनि पैसै लिएनन्, यसलाई फ्रीमा सिकाइदिएँ।
ए
मम्मी मात्रै रहेछ यो बिचरा, यसलाई अब फ्रीमा सिकाइदिउँ भनेर त्यहाँ सिक्यो सिक्यो, अनि सिकेर अनि एकदम राम्रो गऱ्यो होइन, त्यहीँ सिकाएँ, त्यहीँ सिक्यो त्यहीँ सिकाएँ,
हजुर। पछि त्यहीँकै गुरु हुनुभयो।
त्यहीँ गुरु भयो।
त्यहाँकै गुरु भयो।
गुरु भएपछि अनि अब यसले पनि सोच होला अब कति गर्नु, एउटा अब म पनि खोल्छु भनेर अहिले त आफैले खोलेको छ। आँखा हस्पिटलको अलिकति छेउमा छ होइन,
हजुर।
अनि अर्को कोटेश्वर
अनि कोटेश्वरमा चाहिँ यसले सिकाउँछ, धेरै मिहिनेत गर्छ मेरो छोराले है, आमाको लागि धेरै मिहिनेत गर्छ। सबै छोराहरूले आमाको दुःख बुझेर यस्तै मिहिनेत गरौँ जस्तो लाग्छ मलाई। अब सबै मान्छे त त्यस्तो हुँदैन होइन, सबै राम्रो हुँदैन संसारमा, तर थोरै राम्रो छन्, धेरै चाहिँ नराम्रो छन्।
हुँदैन।
तर म चाहिँ भन्छु है, यस्तै मेरो छोराले जस्तै माया गरौँ आमालाई, आमा भनेको त भगवान् हो, त्यस्तै माया गर्ने त आमालाई कस्तो आनन्द आउँथ्यो होला होइन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि यस्तो छोरो पाएर भाग्यमानी ठान्नुहुन्छ आफूलाई।
म त पहिला अब अभागी नै थिएँ होइन, जो मेरो छोरा चाहिँ मैले भगवानै पाएको छु। यस्तो अब मैले पढे लेखेको पनि थिएन, बच्चैदेखि दुःखै पाएको थिएँ होइन।
हजुर।
मेरो बुवा आमा पनि गरिबकै गरिबै हुन् होइन, अब मैले दुःखै पाएको थिएँ। तर हामी 7 जना दिदीबहिनी, तर म जस्तो चाहिँ कोही पनि छैन, फेरि डराउँछन् अरू सबै होइन, हरेक ठाउँमा जान डराउने।
7 जना।
अब उहाँ गाउँदेखि काठमाडौँ आउनु डर लाग्छ अरे, म चाहिँ अह डराउँदिनँ। अब म यस्तो भयो भने होइन, मान्छेहरूले भन्छ रियलमा चाहिँ डर लाग्छ अरे होइन, त्यो टिकटकमा चाहिँ डर लाग्छ अरे, रियलमा चाहिँ त्यस्तो म खासै छुइनँ कि बाटोमा पनि अब मेरो गीतहरू गाउँदै हिँड्छन् क्या अहिले।
मम्मीको
जुन अहिले मेरो यो चारवटा भिडियोमा चाहिँ भाइरल त हामी देशैभरि भाइरल थियौँ होइन, यो अहिले चारवटा दुईवटा ऱ्याप छ, अनि यो तिम्रो बुढा विदेशमा हो भन्ने, अनि तिम्रो बुढी विदेशमा हो भन्ने, यो
हजुर।
अनि ऱ्यापे ऱ्यापे।
अनि ऱ्यापे ऱ्यापे होइन। यो चाहिँ मैले अब बच्चाहरूलाई आमा हजुरको खुट्टा ढोक्छु, मलाई रियलमा हजुरको मुखबाट सुन्नु पर्यो भन्छन् होइन, स्कुलबाट आउँछन् बच्चाहरू।
होइन, मैले नि स्कुल भिजिट गरेको थिएँ 2 दिन भयो, कस्मिक स्कुल, अनि त्यो यताउतिको 4-5 वटा डान्स क्लासलाई प्रमोट गर्न सब बच्चाले आमाको ऱ्याप गाइरहेको छ क्या,
अनि बाटोमा पनि है यहीँ भाइ आमा यहीँ बस्नुहुन्छ यहीँ बस्नु भन्छ भित्रबाट हेर्नु है, म भित्र काम गरिरहेको छु, बाहिरबाट अब झ्यालबाट चिच्चाएको चिच्चाइ गर्छन् हेर्नु है,
हजुर।
बच्चाहरू त्यस्तो भएछ।
बच्चा पागलै भइसक्यो नि होइन। ठुलो मान्छेहरू पनि ठुलो होइन, ठुलो मान्छे अब तपाईँहरू जस्तो अब मभन्दा यस्तो बुढाबुढी बाटोमा म बस्नै हुँदैन कि, यस्तो मेमहरू हुन्छ नि होइन, अब कसरी चिन्छन् मलाई, अब ढोकिहाल्छन्, मलाई यादै हुँदैन है, नमस्ते भन्दा अगाडि आएर ढोक्छन्, अनि अब नमस्ते गर्छु म है, अनि हजुर कहाँ बस्नुहुन्छ भन्छन्, म यहाँ बस्छु, मेरो कोठा यहाँ हो भन्छु। अनिखेर अब खुसी हुन्छन् है। मैले त म चाहिँ भगवानै रहेछु क्या, सबैले ढोक्न थालेँ, म भगवान् त होइन, किन मलाई ढोक्छन् होला भनेको है। अब म अहिले पनि यहाँ बाहिर निक्लिनु हुँदैन होइन, सबै चिनिहाल्छन् कि, खुसी भइहाल्छन्। अनि पहिला त अब मलाई त्यति आउँदैन थियो, यस्तो टिकटक भनेको पनि के हो थाहा थिएन है। अब यसले सिकाउँथ्यो सिकाउँथ्यो, अब कसरी गर्नु है, यस्तो गानाहरू पनि सिकाउँछ अप्ठ्यारो अप्ठ्यारो। अब ऱ्यापमा अब ऱ्याप भनेको कस्तो, अब ऱ्याप यस्तो बुढी मान्छेले है, 60 वर्षको बुढीले कसरी ऱ्याप गाउनु, अब भित्र सिकाउँछ होइन, अब भित्र सिकाएर फेरि मैले बाहिर नाचेर त्यही गीत गाउनु पर्छ होइन।
हजुर। हजुर।
अनि अचम्म लाग्छ मलाई त, यस्तो लाग्छ कि म अब यस्तो मान्छे काली भयो नि, मेरो मन एकदम सफा छ कि, मेरो घरबेटीले पनि भन्नुहुन्थ्यो क्या, कस्तो राम्रो छोराछोरी, के अरे तिम्रो त के अरे कोखै उज्यालो रहेछ अरे कि। मेरो अब मेरो छोराछोरीको त तारिफ गरेको होइन है, तर मेरो अहिले पनि म भन्छु, म मेरो छोरालाई मेरो हो भन्दैनन्, मेरो छोरा होइन भन्छन् कि।
होइन, तपाईँको छोरा हो, तपाईँ यति क्युट हुनुहुन्छ भन्नु त जनताहरूले, मेरो मम्मी क्युट छ नि।
छोरा यस्तो राम्रो छ है, अनि यस्तो यस्तो आमाले यस्तो राम्रो छोरा पाउँछ भन्छन् हेर्नु है, विश्वास गर्दैनन् भनेको कति मान्छेले।
न
अनि मलाई आफै गर्छु, मलाई कस्तो मेरो छोरालाई पनि आफ्नो छोरा भनेर विश्वास नगरे होला भन्छ है। अब हेर्नु न, अब म सानैदेखि अब रोगी पनि थिएँ है, अब म अबाकी रहेछु, बाँचेँ क्या, म लास्टै अबाकी रहेछु अहिले है।
हजुर।
अब मलाई हस्पिटलबाट पठाइदिएको अरे हेर्नु त, मेरो बुवाले हस्पिटल लानुभएको अरे, अब बाँच्दैन भनेर हस्पिटलबाट डिस्चार्ज गरेर होइन, डिस्चार्ज गरेँ भनेको अब छैन घरमै लानु थन्काउनु भने अरे।
ए हजुर।
अनि कहिलेकाहीँ त म दुःख पाएको बेलामा कस्तो टेन्सन हुन्थ्यो कि म मरेको भए पनि हुन्थ्यो नि। आखिरीमा त्यस्तो म यस्तो दुःख पाएर बस्नुपर्ने रहेछ, त्यस्तो हस्पिटलबाट निकालिदिएको मान्छे म किन बाँचेँ त भनेर म आफै कस्तो कस्तो लाग्ने मलाई के अचम्म लाग्ने।
हजुर।
अब जस्तो अब हस्पिटलबाट गरेको मान्छे त अब बाँच्दैन नि त होइन, अनि म चाहिँ अबाकी भएर बाँचेको होला जस्तो पनि लाग्थ्यो कहिलेकाहीँ त, रिस उठ्ने, दुःख सम्झेर है, पीडा सम्झेर। अनि अहिले त अब मलाई खुसी लाग्छ कि यस्तो सोझो सिधो आमालाई यस्तो बोल्न सिकायो, नाच्न सिकायो, हाँस्न सिकायो होइन, त्योभन्दा ठुलो चाहिँ मलाई पैसाको त टेन्सनै छैन होइन। अहिले हामीलाई पुगिरहेको छ, उसको पनि डान्स सिकाउँछ, आफ्नोमा पनि सिकाउँछ, अब युट्युबबाट पनि अलिअलि हामीलाई दिन्छन् कि।
हजुर।
अब मेरो कहानी एकदम रियल कहानी जस्तो मैले त्यहाँनिर इन्टरभ्यू दिएँ नि, त्यो म दुःख पहिला भन्दा भन्दा म आफै आँसु आयो कि त्यो दिन कस्तो थियो र अहिले यो दिन कस्तो भयो, अब मैले यस्तो हाँस्ने ठाउँमा बोल्न पनि पाउने भएँ भनेर आज चाहिँ मलाई खुसी लागेको छ।
हजुर।
आज चाहिँ म रुन्न खुसीले बोलिरहेको छु, किनकि मैले भनेँ नि त, यसको लागि म भगवान्, मेरो लागि यो भगवान्। हामी मिली मिली आज देशैभरि हामीले रुवायौँ पनि, हँसायौँ पनि होइन, धेरै खुसी पनि बनायौँ। त्यो चाहिँ मलाई धेरै खुसी लाग्छ। अन्त अब अहिले त अब यस्तो छोरा भयो है, झन् खुसी लाग्छ मलाई। अनि पढे लेखेको पनि छैन मैले, यस्तो यस्तो डाइलगहरू बोल्न सिकायो, नाच्न सिकायो, हाँस्न सिकायो हरेक। मैले अब हिन्दीमा पनि गरेको छु होइन, अब हिरोइनीको एक्टिङ मैले गरिदिनु पर्छ हेर्नु है। अब त्यो हिन्दीमा मैले कसरी गर्ने होइन, अनि त्यो पनि गर्छु, अनि सिकाउँछ त है। अनि यो अहिले हामीले एउटा भर्खर बनाएको छौँ होइन, यो गाना कुन भन्छ
त्यो चाहिँ लर लाग्यो ओ मेरीमा भन्ने होला।
हो, यो मलाई एकदम मन पऱ्यो, रुन्थेँ क्या म, यो गीत चाहिँ एकदमै मन परेर रुन्थेँ होइन।
हजुर
अनि ठ्याक्कै मम्मी यो गीतमा गरौँ न भन्नु होइन, अनि यसले सिकायो, अनि मलाई त्यो गीत पनि मन पर्थ्यो, अनि गरौँ न भने त्यो गीतमा पनि गरेछ मैले अहिले।
हजुर
अनि त्यो चाहिँ मलाई नै फेरि मनपर्छ, मैले गरेको मलाई पनि मन परिरहेछ। अनि एउटा भिडियो चाहिँ छ यो के अरे इनी पिन सेफ्टी पिन मुसाले खाए भिटामिन भन्ने होइन, यो चाहिँ बाटैभरि गाउँछन्,
त्यो त वर्ल्ड भाइरल दाइ मैले थाहा थिएँ होइन। स्कुल गएको सब बच्चालाई गीत मुखमै कण्ठ क्या, मुखमै कण्ठ, ऱ्यापे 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 मेरो छोरा ट्यापे भन्दा इनपिन सेफ्टी पिन मुसाले खायो भिटामिन।
गाएर भनेको है हैरान बनायो मलाई। भन्नु न आमा, आमा भन्नु न भन्छन् है,
तपाईँलाई के आउँछ? आउँछ भने भनिदिनुहोस्।
ए मम्मी अफ भन्दिनँ आजलाई, इनपिन ल भन्दिनँ ल,
यसले आउँछ।
तपाईँले आउनु
यसलाई भन्दिनँ ल,
इनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको, मलाई मनपर्छ कोको कोला प्यान के, मलाई मनपर्छ कोको कोला फ्यान्टा, यो केटी हावा म चाहिँ सेक्सी।
फेन्टा पेप्सी। मलाई मनपर्छ कोका कोला फेन्टा पेप्सी, यो केटी हावा म चाहिँ सेक्सी।
ए
अनि ऱ्यापेवाला तपाईँलाई पर्फेक्ट कण्ठ 1 2 3 गो।
ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको बुढी छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाख, सबै केटी भन्दा म छु च्वाक।
अरू कुनै आउँछ?
अरू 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 अब यसले पनि सिकाउँछ त्यही हो।
तपाईँलाई कण्ठ भएको?
अनि यो इनी पिन यो जुन मैले यो तिम्रो बुढा विदेशमा हो भन्ने चाहिँ होइन, अनि योबाट चाहिँ अनि
यो त झन् सबभन्दा बढी भाइरल
यो त
एकदमै
भएको।
सबै भाइरल।
एकदमै पाएँ क्या, धेरै नै इज्जत पाएँ। अनि जुन मैले यो इन्टरभ्यू दिएको थिएँ होइन त्यो त्यहाँनिर अनामनगरमा, अनि त्यो चाहिँ यो विदेशमा पनि रोएछन् क्या, जस्तो मेरो कहानी यो मेरो रियलमै घटेको कहानी थियो नि त। अनि मैले भनेर अनि म रोएको थिएँ, अनि सबैजनाले तपाईँले कति रुवाउनु भयो, हामीलाई पनि रुवाउनु भयो, हामीलाई पनि रुवाउनु भयो भन्न थाले बाटोमा हिँड्दा है। अनि होइन, मैले अब मेरो आफ्नै जीवनमा घटेको कहानी हो, अनि मलाई त्यहाँ बोलाउनु भएको थियो इन्टरभ्यू दिन, अनि मैले भन्दाखेरि मलाई घटेको घटना भन्दाखेरि मलाई आफै आँसु आएको हो। तर तपाईँले कति दुःख गरेको रहेछ, यस्तो आमा दुःख गरेको रहेछ, हामीलाई पनि कति रुन मन लाग्यो, अहिले तपाईँको हामी हेरेर रोइरहेको छौँ भन्छन् सबैजनाले। विदेशमा पनि रोएछन्। यो जस्तो अब रियलमा हाम्रो आमा छोराको बच्चादेखिको कहानी घटेको घटना थियो होइन, त्यो भनेको, अनि सबै रोएछन्। अनि अहिले पनि सबैले कति राम्रो भिडियो बनाउनुहुन्छ हजुरले, कति राम्रो भिडियो बनाउनुहुन्छ, कहाँ बस्नुहुन्छ भन्छन्। म त त्यस्तो बाहिरै बस्छु नि त, अनि म बाहिर बसेपछि सबैजनाले त्यो कारबाट पनि हेर्छन् होइन, अनि बाइकबाट पनि लड्नै खोज्छन् कि। अनि मैले भाइ त्यस्तो किन लड्न खोजेको, किन आत्तिएको भन्छु, मलाई डर पनि लाग्छ होइन, अब मलाई देखेर रहेछ होइन। बिस्तारै उठेर अब हजुर भाइ र आमा हो भनेर भन्दा त भइहाल्थ्यो नि होइन, अब लडिहाल्यो भने के गर्ने, आफूलाई डर लाग्ने क्या, त्यस्तरी हेर्छन्। अनि त्यो ट्याक्सी हेर्न आएको मान्छेहरूले पनि म त्यहाँ बाहिर बसेको हुन्छु, घाममा बस्छु नि त, अनि भाइ र आमा भन्नुहुन्छ अब मेरै यसको होइन सबैजनाले धेरैले अहिले त यो भाइरल त हामी भाइरल थियौँ होइन, अहिले यो चाडामा चाहिँ देशै खाएछ कि। अनि म आफैलाई अचम्म लाग्छ। फेरि यसले मलाई भने त मम्मी आज एउटा भिडियो बनाऊँ ल भने, अनि मलाई त्यो गाना पनि सुनेको थिइनँ, एक्कासी यसले सुनायो। अनि कस्तो गाना भनेको, तिम्रो बुढा विदेशमा हो, तिम्रो बुढा विदेशमा हो भन्ने भनेर भन होइन। अनि त्यहाँबाट अनि बनाऊँ न त भने मैले, अनि त्यहाँ बनायौँ है। त्यो बनाएपछि अनि त्यो पनि एकदमै भाइरल भएछ। अनि फेरि अनि मैले मेरो चोइसमा त्यो बनाऊँ न त एउटा भने मैले क्या, अनि मेरो चोइसमा बनाएको थिएँ त्यो तिम्रो बुढी विदेशमा हो भन्ने कि हामीले आमै छोराले
तेरो दिमाग खुस्क्यो, तेरो दिमाग खुस्केको हो होला।
तेरो दिमाग खुस्किएको हो, तेरो दिमाग खुस्किएको हो, यति खुस्किएको होइन भने के अरे के पो भने मैले
तब लाइनको चासो गर्नेको समथिङ
त यति तेरो दिमाग खुस्किएको हो, तेरो दिमाग खुस्किएको हो, यति खुस्किएको होइन भने अरूको बारेमा चासो गर्ने त बाउलाई को हो। यो बनाए जस्तो है। राम राम झन् अब त म त बाटोमा निक्लिने हुँदैन है। अब मैले उनीहरूलाई अब हेर न, मैले नि गाएको हो मोबाइलमा हेर, होइन हजुरको हामी रियलमै सुन्ने हो। अब हेर स्कुलबाट आएर हेर्छन् है सबैजनाले, अब खुट्टै तान्छन् है, खुट्टा नढोक बरु म गाह्रो सुनाइदिन्छु भन्छु है। अनि गाह्रो सुनाइदिनु परेन हेर्नु है, त्यस्तो खुसी भएको छन्। अनि ऱ्यापे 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 यो उनीहरूलाई बच्चालाई चाहिँ क्या दुइटा चाहिँ एकदमै एकदमै अहिले उनीहरूले मैले गाएर उनीहरूले त मलाई देख्यो भने मैले गाएर सुनाइदिनुपर्छ, अनि मलाई देख्नु भने उनीहरू आफै गाउँदै हिँड्छन् मेरो कोठामा आएपछि।
मैले तपाईँलाई जोड्न खोजेँ, बुवा चाहिँ अगाडि नै 12 वर्ष हुँदा कतिखेर बेच्ने भएको भन्नु होइन, तपाईँले श्रीमान नहुँदा कसरी छोराछोरीलाई हुर्काउनु भयो अलिकति?
सानै हुँदामा।
छोरीहरू मेरो अब दुइटै बिहे गरिसकेको थियो, छोरा चाहिँ मैले अब कस्तो भने दुइटा छोरी त्यही मैले दुइटा छोरी चाहिँ मेरो वर्षेनीका थिए होइन।
हजुर, छोरा चाहिँ एउटा मात्रै, दुईवटा छोरी एउटा छोरा। हजुर
छोरी त एउटा मेरो विदेशमा छ, एउटा मसँग छ होइन।
हजुर
अनि त्यति बेला अनि छोरीहरूले धेरै सहयोग गर्थे, यो त सानै थियो होइन, छोरीहरूले पनि सहयोग गरे नि मलाई। अब बुवा हुनुहुन्न अनि अब कसले सहयोग गर्ने त।
हजुर
एउटा छोरी विदेशमा थिए, त्यसले पनि पठाइदिन्थेँ, एउटा छोरी यहाँ थिए काम गर्थेँ। अब बाबा बितेपछि अब मम्मीलाई अब यसो बिरामी भयो भने कसले घाँस पकाएर खान दिन्छ, अब मम्मीसँगै बस्छु भनेर मैसँग बसेँ होइन। अहिले अब त्यो छोरी मसँग छ, मेरो एउटा नाति छ, नातिनी पनि छ। हामी फ्यामिली अहिले कति छौँ, 5जना चाहिँ सँगै बस्छौँ हामी। हाम्रो फलाटी छ होइन टिकाथैलीमा, अनि हामी त्यहाँ बस्छौँ। मैले कति काम गर्दै गर्थेँ यसलाई त ठुलो मान्छे बनाउनको लागि मैले धेरै दुःख गरेँ।
अनि एउटा म भन्छु के भएको थियो, एउटा म भन्छु, मलाई याद छ हामी गाउँबाट, म 12 या 13 वर्ष हुँदाखेरि गाउँबाट काठमाडौँ आउने बेला
यसले मेरो कहानी यसले भन्छ।
हजुर
सुकुलमा सुत्थ्यौँ क्या। सुकुल हुन्छ नि, न सिरनी थियो न के थियो, सुकुलमा सुत्थ्यौँ। सुकुलमा सुतेर अब छानाबाट पानी टप टप चुने त्यस्तो घरमा बस्थ्यौँ क्या। महिनाको त्यहाँनिर 500 रुपियाँ तिर्नुपर्ने हुन्थ्यो, जस्ताको घर थियो, त्यहाँनिर बस्थ्यौँ।
ए ए
अब हामी त काठमाडौँदेखि आएको होइन, बाबा पनि थिएन, अनि त्यही चिजहरू एक गाउँदेखि आएको काठमाडौँ, बाबा पनि थिएन। अनि त्यही चिजहरूमा म त सानै, दिदीहरूले अब एउटा दिदी विदेशमा, एउटा दिदीको बिहे भइसक्यो अब हुन्छ नि हल्का हल्का हेल्प त गर्नुहुन्थ्यो। त्यही चिज अब स्टोभ, त्यतिखेर स्टोभको जमाना थियो, स्टोभबाट बालेर भात खाने जमाना थियो एकदम।
हजुर
त्यो मम्मीले पनि यताउति भाँडा माझ्ने काम खोज्नुभयो। म त सानो थिएँ, अब मैले गर्न सक्ने के हो त होइन। मम्मीले भाँडा माझ्ने, अब जस्तो मोमो पसलहरूमा हुन्छ नि मोमोहरूको डेक्चीहरू माझ्ने यताउति त्यो चिजहरू गर्नुभयो एकदम। त्यो चिजहरू गरेर अब घरमा पैसा हल्का त्यहाँबाट अब आउने भने 2500 महिनाको मम्मीको 2500 तलब थियो, 2500 ल्याउने।
हजुर
म त के गर्थेँ भनेपछि गणेश मन्दिर भन्ने जडीबुटीमा थियो, बिहान बिहान शनिबार शनिबार सबैले एक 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 रुपियाँ चलाउने क्या, एक एक रुपियाँ चलाउने। अनि त्यहाँनिर भान्जा भान्जी त मैसँग बस्थे त्यतिखेर, अब हुन्छ नि भान्जा भान्जी पनि बस्थे, मम्मी म मात्रै होइन भान्जा भान्जी पनि बस्थे।
ए
दिदीहरू विदेश गइसकेको थियो, एउटा दिदी काम गर्थ्यो र उसको दिदीको बुढाले पनि छोडिसकेको थियो दिदीलाई, त्यो त म अहिले पछि भन्नु न।
ए
त्यतिखेर त के हुन्थ्यो भने चाहिँ मन्दिरमा एक एक रुपियाँ चढाउँथ्यो, अनि त्यो सबै कलेक्ट गरेर जोडेर दुध किन्थेँ। भान्जा भान्जी सानो थिएँ, दुध किनेर अनि उनीहरूलाई त्यो दुध किनेर लगिदिन्थेँ। मम्मीले भाँडा माझेर काम गर्ने, अब हुन्छ नि त्यस्तै कलेक्ट गर्ने, सानैदेखि नै अब मिहिनेत गर्न थालेँ। अब त्यही हो, यताउति चिजहरूले अब धेरै स्ट्रगल गरेर नै मलाई यहाँसम्म पुगेको जस्तो लाग्छ। कति टाइम त मैले हार खाएँ क्या, अब हुन्छ नि अब हुँदैन, मलाई कसैले मनै पराउँदैन, जति मिहिनेत गर्दा पनि सफलै हुँदैन, हुँदैन नि त। ट्राई गरेको छु मान्छेको अगाडि हुन्छ नि, आफूले ज्यान लगाएको लगाएको छु। हेट पनि आयो, धेरै हेट आयो पहिला सुरु, अहिले त माया आएको छ त म मान्छु। हेट पनि आयो कहिलेकाहीँ त होस् अब विदेश जाऊँ भने मम्मी एक्लै छ, बुढी भइसक्यो, मम्मीलाई यहाँ हेरिदिने कोही पनि छैन, विदेश गएर पैसा कमाऊँ भने है, नेपालमा केही गरौँ भने राम्रो टाइपको स्यालेरी छैन। मेरो त खुट्टा भाँचिहाल्यो क्या, पहिले सानै बेला अलिकति बाइक एक्सिडेन्टबाट खुट्टा भाँच्यो दाइको बाइकमा बस्दाखेरि, अनि त्यही चिजले गर्दाखेरि यतानिर भारीवाला काम पनि गर्न नसक्ने।
हजुर हजुर
अब मैले गरौँ त गरौँ के, अब सजिलो लाग्यो भने डान्स गर्न सजिलो लाग्थ्यो, त्यही चिजहरूबाट एकदम मिहिनेत गरेँ, दिनरात खटेँ, दिनको 7-8 घन्टा नै पसिनाले खलखलीहुरी बग्ने गरी नाच्न थालेँ, प्र्याक्टिस गर्न थालेँ, यहाँदेखि यता, यतादेखि उता, कहाँदेखि फ्रीमा सिकाउँछ डान्स, त्यो चिजहरूतिर बग्न थालेँ। जसरी नै पैसा कमाउनु छ, घरको अवस्था खिचाउनु छ, बिस्तारै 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 मिहिनेत गर्दै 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 गएर बिस्तारै सफल हुन थाल्यो। सफल हुन थालेपछि एउटा डान्स क्लासमा आफूले पनि जब पाएँ होइन। त्यहाँबाट बिस्तारै घरको हालातहरू सुधार्दै गयो, सुधार्दै गयो बिस्तारै। अब आमालाई कामबाट जुन काम गर्नुहुन्थ्यो त्योबाट हटाएर आमालाई आनन्दले तपाईँ बस्नुहोस्, म छु, म मिहिनेत गर्छु र तपाईँलाई हुन्छ नि तपाईँ बस्नुहोस् आरामले, तपाईँ मालिकले जसरी बस्नुहोस्, खाना म ल्याउँछु, म दिनकै मासु खुवाउँछु, यताउति गर्छु, मिहिनेत म गर्छु, म खट्छु भनेर यता पनि गयो उता पनि गयो, कामहरू धेरै गऱ्यो। र आमालाई अहिले जे होस् काम गर्नु परेछ त आनन्दले घरमा बस्नुहुन्छ।
गर्नु पर्दैन।
मम्मी यो मासु ल्याउँछु पकाउनु भन्छु, मासुसँग आमा छोरा मजाले हुन्छ नि, जो जो फ्यामिली हुन्छ गम गमी खायो। अहिले काम पनि गर्नु परेको छैन, मिहिनेत गरेको छु, सुकुलदेखि सुरु गरेको अहिले फ्लाइटमा बस्छौँ, राम्रोसँग राम्रो बेडमा राम्रोसँगले आफ्नो सबैको मोबाइलहरू छ। अब बिस्तारै अझै चिजहरू गर्दैछु। अब पहिला सुरु मेरो मम्मीको दाँत हेर्नु अब खसेको छ होइन, अनि यो त म गर्छु नै, अलिकति पैसा कमाउनु बाँकी छ, अन्त यो दाँत अनि मम्मीलाई सुनको सिक्री होइन, त्यो चिज चाहिँ गरेर देखाउनुपर्छ होइन मम्मी। छोराको वादा पुरा गर्छ क्या, चिन्ता नगर।
मलाई त विश्वास लाग्छ मेरो छोराको, किनभने है धेरै विश्वास लाग्छ। किनभने अब विश्वास लाग्छ भनेदेखि सानैदेखि यसले यति माया गरौँ मलाई है, त्यो बाबा नहुँदा पनि यसले धेरै ख्याल गर्ने। अब मम्मी रुइरहेको छ कि राति पनि सुतेको बेला म रुन्थेँ कि, एकदम रुने, रातभरि रुने कि।
तपाईँलाई अहिले हजुर
अनि रुने, अनि यसले आएर हेर्ने क्या मलाई, 3-4 चोटि हेर्छु, मम्मी सुत्यो कि सुतेन, सुत्यो कि सुतेन भनेर हेर्छु कि। अनि जा नि जा, म सुत्छु के, नसुत भन्थेँ होइन। अनि यो नसुतुन्जेल चाहिँ म नरुने कि। अनि अब कति आफूलाई पीडा छ नि त है, धेरै पीडा हुने, धेरै पीडा हुने। अनि हेर यसो गर्छु, सानैदेखिको मेरो छोराले चाहिँ मलाई खालि फकाउने कि, मान्छेको बच्चाहरू यस्तो कहाँ हुन्छ र, आमालाई खुसी पार्ने होइन। मम्मी तपाईँ चाहिँ खुसी भएर बस्नु, म तपाईँलाई जसरी पनि पाल्छु कि, ढुक्क भएर बस्नु, म ठुलो मान्छे बन्छु, तपाईँलाई पाल्छु भन्थ्यो कि यसले। अब पाले पनि नपाले पनि होइन, त्यस्तो भन्दा त मलाई खुसी लाग्थ्यो। अब बच्चै छ है, त्यसो भन्ने त आफूलाई पनि अलिक खुसी पनि लाग्ने। अनि अब कति रुनु कति रुनु, मेरो छोरा पनि यस्तो भन्न थाल्यो, अब म रुन्न, अब म रुयो भने त यसलाई पनि अब तनाव हुन्छ, जसो भए पनि अब म हाँसेरै बस्नुपर्छ, अगाडि बढ्नुपर्छ, हिम्मत हार्नु हुँदैन भन्थेँ म है। फेरि हामी जस्तो नि अब मेरो 7जना दिदीबहिनी, म त धेरै ट्यालेन्ट कसरी भयो भयो, सबैलाई सुख छ, अब म चाहिँ दुःखमा भएर हो कि किन म यस्तो ट्यालेन्ट भएँ भन्ने आफै म सोच्न पनि सक्दिनँ। अब जस्तो अब भिडियो भन्नुहुन्छ भने है, अति अब म त्यहाँ बसिरहेको थिएँ, 1 वर्ष पछाडिको भिडियो निकालेको रहेछ, हेर्नु मलाई नै थाहा छैन त्यो भिडियो कुन भने नि, त्यो एउटा भिडियो बनाएको थियो नि हामीले रमेशको घरमा, 1 वर्ष पछाडिको भिडियो मान्छे निकालेर हेरिरहेको छ, मलाई नै थाहा छैन। त्यहाँ म बसिरहेको छु त्यो भिडियो पो हेरिरहेको छु। यस्तै एउटा मेरो तरकारी पसलको एउटा छोरा छ होइन, उसले हेरिरहेको, कहिलेको भिडियो मेरो हेर्छ हो भनेको, तपाईँको भिडियो 1 वर्ष पछाडि बनाएको भिडियो आइरहेको छ भने। अनि एकचोटि त अब यो भिडियो पनि हटायो नि त होइन,
टिकटक हटो।
ए यस्तो भएको छ दाइ, के भएको छ भनेपछि सुरु सुरुमा स्टार्टिङमा मेरो भाइरल भिडियोहरू भाइरल हुन थाल्यो त 2,50,000 मैले फलोवर्स पारिसकेको थिएँ टिकटकमा होइन।
टिकटक हटायो नि त।
हजुर
अनि भिडियोहरू सबै मिलियन मिलियन जान थालिसकेको थियो। अनि केही चिजहरू चाहिँ अब मेरो भिडियो भनेको मम्मीले हानेको आउँछ नि त टिकटकमा चाहिँ, अब त्यो हानेको देखाउनु, ब्लड देखाउनु, त्यस्तो त्यस्तो चिजहरू अलिक नमिल्ने रहेछ क्या, नमिल्ने रहेछ। अनि त्यस्तो चिजहरूले चाहिँ अब मैले वार्निङहरू त पाइरहेको थिएँ। अनि फेरि एकछिन एक हप्ताको लागि भिडियो हाल्न मिल्दैन थियो, फेरि अर्को हप्ता हाल्न मिल्थ्यो, ए त्यस्तै त हुने रहेछ भनेर सोच्दा सोच्दै अकाउन्टै ब्यान भयो, अब करियर बर्बाद भयो भनेर सोचेँ। त्यसपछि ला अब त के गर्ने त, ला अब यत्रो मिहिनेत गरेर यत्रो भाइरल भयो, अब त अकाउन्टै गयो भनेर सोचेँ। अनि पछि हामीले अब हुन्छ नि एउटा भिडियो बनाऊँ न त मम्मी भनेर मदर्स डेको बेला आमा खुवाउने अवस्थामा एउटा इमोसनल भिडियो बनाएको थियौँ। त्यो भिडियो त फेरि मिलियन कट्यो क्या। अनि मान्छेले मेरो अकाउन्टलाई भन्दा नि मलाई र मम्मीलाई मन पराउन थालिसकेछन् भनेर सुरु गरेर अहिले 6 लाख कति कट्नु लागिसक्यो टिकटकमा नि, युट्युबमा नि 1 लाख 2 लाख पुग्न लागिसक्यो, अब इन्स्टाग्राममा पनि 1 लाख कटिसक्यो। त्यो चिजहरू हेरेर माया हो क्या, यो भनेको सबैभन्दा माया हो। अब हाम्रो दुःख पनि बुझेँ, मेन चिज भन्नु भन।
जस्तो अब हामीले अब यस्तो मिहिनेत गरेको छ नि होइन, अनि त्यो बच्चाहरूले यति मन पराइदिएको त अनि मन पराउनु पऱ्यो नि होइन, हामी यति मिहिनेत गरेको छ नि। यो भिडियो भनेको कस्तो भनेदेखि कस्तो कहाँ कस्तो बोल्नुपर्ने, डाइलग कस्तो बोल्नुपर्ने होइन, अब गीतमा कसरी नाच्नुपर्ने, अब कस्तो आवाज निकाल्नुपर्ने होइन, कस्तो म आफै अचम्म लाग्छ कि अब यसले मलाई सिकाउँछ होइन, अनि डर पनि लाग्छ कुनै बेला। यसरी नै आमा छोरा बसेर सिक्ने कि, यसले भिडियो बनाउनुभन्दा अगाडि मोबाइलमा हेर्छ अनि यस्तो तरिकाको बनाऊ मम्मी भन्छ होइन, आउनु भन्छ, छेउमा राखेर मलाई सिकाउँछ। गानाहरू पनि त्यो ऱ्यापमा पनि यसले नै छेउमा राखेर सिकाएको मलाई, त्यो 3-4 चोटि सिकाउँछ क्या। फेरि बिर्सिहाल्छु है, अब फेरि त पुरै गाउनुपर्छ अब, अनि फेरि बाहिर फेरि नाच्नुपर्छ त्यो तालमा। अनि त्यो पनि कति सिकेँ, मलाई यस्तो लाग्छ, मलाई चाहिँ भगवान्ले पनि शक्ति दिएको हो कि क्या जस्तो लाग्छ कि। अब यस्तो कसरी गाउन सक्छु त मैले है, मलाई त्यो मनदेखि नै भगवान्ले नै त सक्छिस् भनिदिन्छ नि, अनि म सक्छु पनि भन्छु, अनि फेरि सक्छु पनि, त्यस्तो पनि लाग्छ मलाई चाहिँ।
तपाईँलाई श्रीमान भइदिएको भए अझ कति रमाइलो हुन्थ्यो भन्ने लाग्छ कहिले?
लाग्छ नि, लागेर के गर्नु, आफ्नो अब भाग्यको खेल हो है, जस्तो कर्म त्यस्तै फल पाउँछ भन्छ नि, त्यस्तै आफैलाई अब यस्तो लाग्छ मेरो कर्म यस्तै रहेछ, अब मेरो भाग्य यस्तै रहेछ जस्तो लाग्छ।
हजुर।
अब चित्त त बुझाउनु पऱ्यो नि, के गर्नु त होइन। अब बुढासँग बस्ने, राम्रो बुढा होइन, खुसी सबैको देख्दाखेरि खुसी, मेरो पनि यस्तो भए खुसी, कति खुसी हुन्थ्यो होला मिलेर हिँड्दाखेरि सबैजना होइन, त्यस्तो मनमा त लाग्छ नि। अब आफ्नो कर्ममा छैन, भाग्यमा छैन, के चाहिँ गर्नु। अब यो छोराछोरीको मुख हेर अनि चित्त बुझाए बस्छ। अब यिनै हुन् मेरा सबै हँसाउने, खुसी बनाउने, रुवाउने सबै मेरै बच्चाहरू हुन् जस्तो लाग्छ अहिले मलाई खुसी लाग्छ।
बुवा भइदियो हुन्थ्यो जस्तो लाग्छ?
लाग्छ नि अब आफ्नो बाउ भनेको त बाउ भने के गर्नु, अब भगवान्को यही छु, अब के भन्नु, बाबा भएको भए त अझै के के चिजहरू गरिन्थ्यो होला, बाबालाई अझै प्राउड फिलहरू पनि गराइन्थ्यो होला र बाबाले यो दिन देख्नु पनि हुन्थ्यो होला हामी कहाँदेखि कुन लेभलदेखि कहाँसम्म पुग्यौँ भनेर। अब बाबा बिना खल्लो लाग्छ दाइ, अब दसैँमा खल्लो लाग्छ, तिहारमा खल्लो लाग्छ, अब हुन्छ नि अरूको बाबाहरूले टिका लगाइदिएको देख्दाखेरि यताउति चिजहरू देख्दाखेरि मलाई नै अब मेरो बाबा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ नि, स्वाभाविक हो। तर जे छु अब मेरो लागि भनेको बाबा भन्ने नि मेरो मम्मी हो, मम्मी भनेको दिदी भनेको सबै चिज चाहिँ मम्मी हो क्या। अब मम्मीलाई जस खुसी पार्नु छ, अब मेरो लागि यति मिहिनेत गरेर मलाई यहाँसम्म पुऱ्याउनु भयो, यो चिज कहिले भुल्नु हुँदैन, कुनै छोराले पनि भुल्नु हुँदैन। आमा भनेको आमा हो, बाबा भनेको बाबा हो। आफ्नो बाउ आमालाई रेस्पेक्ट माया छोराले दिनैपर्छ होइन। मलाई पनि गाली गर्नुहुन्छ मम्मीले, नगर्ने होइन। अब त्यो मैले सोध्छु क्या, म त कस्तो अरूले सोच्दैन नि, गाली गर्दाखेरि कति चिजहरू मेरो साथीहरूबाट देखाएको छु, मम्मीहरूलाई मुखमुखै लाग्ने यताउति हुन्छ क्या। म सोध्छु मम्मीले मलाई किन गाली गर्नुभयो, अनि सोचेपछि के आउँछ कि ए मैले त यहाँ पो गल्ती गरेर रहेछु, त्यही भएर मम्मीले मलाई यहाँ गाली गर्नुभएको थियो। आमा बाउको गालीमा पनि हामीलाई केही संस्कार केही सिकाएकै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, कि हामीलाई सिकाउन नै गाली गरे। अब कति यङ्स्टरहरूले बुझ्दैन होला यो कुराहरू, तर जहाँसम्म उनीहरू अब जब म्याच्योरिटी आउँदै जान्छ नि त्यो चिजहरू बुझ्दै जान्छ, अनि तब ए हाम्रै लागि भनेको रहेछ नि भन्ने हुन्छ जस्तो। त्यही हो भनौँ न।
अब म तपाईँहरूलाई एउटा गेम खेलाउँछु।
गेम खेलाउनुहुन्छ? ए
गेममा चाहिँ के हुन्छ भने विशाल चस्मा घरबाट तपाईँहरूले चस्मा पाउनुहुन्छ। तपाईँले फर्स्टमा टिपेको चिट्ठामा चस्मा पऱ्यो भने तपाईँले चस्मा पाउनुहुन्छ।
हजुर,
यदि त्यो परेन भने चाहिँ त्यस पछाडिको उत्तरहरू दिनुपर्ने हुन्छ है। त यहाँ चिट्ठा टिप्नुपर्ने हुन्छ।
ए ओके हुन्छ नि, ए हस् हुन्छ,
पाँचवटा छ, पाँचवटामा एउटा चाहिँ चस्मा छ होइन।
हजुर
अब तपाईँको भाग्य कस्तो छ, चस्मा पर्छ कि पर्दैन तपाईँले
ओके, ए हस्
आमा जसले टिपिनुहुन्छ तिनजना टिपेर मलाई दिने, म हेर्छु।
ओके। ल मम्मी एउटा छान्नु त्यहाँबाट, मैले चाहिँ यो छानेँ, ल हजुर एउटा छान्नु त।
एउटा मात्रै पालै पालो हो, पाँचचोटि।
ओके ओके,
तपाईँले चाहिँ यहीँ राख्नुहोस्, तपाईँ एउटा एउटा मात्रै चस्मा पऱ्यो मलाई दिनु त म।
ए पहिला पहिला म हेर्नु ए हजुर
ए चस्मा चाहिँ परेन छ होइन।
हजुर हजुर,
तपाईँलाई छोरासँग रिस उठेको बेला छोरालाई के भनेर गाली गर्नुहुन्छ?
मैले
यो त भाइरल डाइलग हो, यहाँ भन्नु मिल्दैन होला, यहाँ चाहिँ नभन्नु।
रिस उठेको बेला मिल्ने भन्नु न, मिल्ने चाहिँ के मिल्ने छ, गाली के भनेर गर्नु छोरालाई गर्नुहोस् एउटा अब।
मलाई गाली के भनेको गर्नुहुन्छ?
ए राक्षस भन्थेँ, कस्तो राक्षस रहेछ यो भन्थेँ,
अनि
कस्तो राक्षस रहेछ भन्थेँ।
अरू अरू मलाई गाली गर्दाखेरि के के भन्नुहुन्छ ल भन्नु, हप्काउँदाखेरि मिल्ने जति, मिल्ने जति
मिल्ने जति
मैले त उ त्यो भनेको थिएँ नि, त्यो पनि मिल्छ।
त्यो मिल्दैन। अरू त्यो डाइलग त तपाईँ चिन्छ।
अरू
कराउँथे नि बेस गरी, कस्तो अलक्षिना,
एकचोटि यो चाहिँ टास्क हो होइन, हजुरले मलाई कराउनु यो एक्टिङ गर्नु है त, 5 6 7 को कराउनु।
कस्तो राक्षस रहेछ यो त, केही भनेको टेर्दैन भन्थे।
यति हुन्छ। अर्को
ओके ल अर्को मम्मी टिप्नु, ल मम्मी हेर्नु।
तपाईँले अब सेकेन्डचोटि चाहिँ पाउनुभयो होइन, सेकेन्डचोटि अब चाहिँ अब पछि यस पछाडिको चाहिँ तपाईँले चाहिँ चस्मा पऱ्यो, तर यस पछाडिको चाहिँ तपाईँहरूले स्किप गर्न पाउनुहुन्छ कि ल यो चाहिँ हामी उत्तर दिन्न भन्न पाउनुहुन्छ।
हजुर ए तर दिन्छु भन्नु।
यो फर्स्टमै पऱ्यो भने चाहिँ तपाईँले चस्मा पाउनुहुन्छ दुवैजनाले होइन, फर्स्टमा परेन, सेकेन्डमा पऱ्यो।
ओके ओके
टिप्नु, अर्को टिप हेर्दैन।
अर्को टिप्नु।
तपाईँलाई आमा बिनाको जिन्दगी कस्तो लाग्छ?
हजुर
यदि आमा हुनुहुन्न थियो भने तपाईँलाई कस्तो लाग्छ?
अब त्यो त जिन्दगीमा पनि सोच्न नसक्ने कुरा हो दाइ, आमा बिनाको जिन्दगी त लास्टै। अब मैले त सोचेको पनि छैन साँच्ची ढाँटे होइन, बच्चादेखि नै अहिलेसम्म नै हाम्रो बोन्डिङ हुन्छ नि, साथी आमा बाबा सबैको छ क्या। मेरो लागि भनेको सब भगवान् हो क्या, भगवान्भन्दा पनि ठुलो भन्छु म त है, भगवान्भन्दा पनि ठुलो हो मेरो लागि। आमा बिनाको जीवन म कहिले सोच्न पनि सक्दिनँ र यो दिन नआओस् पनि। त्यो हो दाइ, सक्दिनँ म त, कहाँ मेरो त सक्नु दाइ, रियल कुरा। आमा बिनाको जिन्दगी यो कुरा त भन्न पनि मलाई डर लाग्छ।
तपाईँलाई यदि छोरा हुन्थेन भने?
म त बाँच्नै सक्दिनँ मेरो छोरा बिना त। एकछिन ढिला आयो भने त मेरो नाति नातिना छन् है, मामा कति बज्यो, मामा किन ढिला आयो भन्छु। अनिखेरि ए मामा आउनुहुन्छ फोन गरेर भन्छन् कि उनीहरूले, मामा अनि आउँदै हुनुहुन्छ अरे, यस्तो मिटिङ छ अरे, अलिक ढिला हुन्छ अरे, मलाई भनिदिएपछि मात्रै ढुक्क लाग्छ होइन, न त मलाई यो बिना त म बाँच्नै सक्दिनँ नि। त्यस्तो हामी आमा छोरा होइन, ऊ बिना म बाँच्न सक्दिनँ, म बिना ऊ बाँच्न सक्दैन। यस्तै सबैको छोरा भइदिएदेखि होइन मलाई पनि कस्तो खुसी लाग्छ कि यस्तै छोरा हुन् कि सबै जति आमाहरू छन् नि देशभरि विदेशभरि होइन, मलाई चाहिँ यस्तो लाग्छ है मेरो जस्तै छोरा हो सबैको हुन् जस्तो लाग्छ मलाई।
ल एउटा मम्मीको लागि लाइन भन्नु म एउटा है हजुरको लागि, के अरे जाडोमा हामीलाई गर्मी चाहिन्छ, जाडोमा हामीलाई गर्मी चाहिन्छ, शीतलमा हामीलाई घाम, ए आमा तिमीलाई सधैँ देख्न पाम, तिम्रो नाममा छ मेरो नाम, तिम्रो लागि गर्छु म मेहनत अनि काम, किन चिन्ता गर्छौ मेरो आमा, समय आउन देऊ न अझै मिल्छ आराम।
हुन्छ हुन्छ। अब अरू के छ?
अझै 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 एउटा ल मेरो मम्मीको लागि है त।
ल ओके।
छैन मलाई कसैको चासो, तिम्रो हाँसो मेरो लागि सबैभन्दा ठुलो खासो, तिम्रो लागि बाँचौँ या लाउनु परोस् आफ्नो घाँटीमा पासो, तिम्रो सासमा सास भएपछि मेरो मनमा मेरो आफूमा सास हो। ल thank you mummy. यो चाहिँ मम्मीलाई रेस्पेक्ट है, यो चाहिँ मम्मीलाई म रेस्पेक्टै दिन्छु, किनभने चाहिँ मेहनत गरेर एउटा बुढी मान्छेले, एउटा एक्लो आमाले मलाई यहाँसम्म पुऱ्याउनु भयो क्या। अब हुन्छ नि भाइरल पारिदिनु भयो। एक त हामी दुईजनाले, म त भन्छु मम्मीले गर्दा म भाइरल भएको क्या। खास गरी यो समाजमा ट्यालेन्ट हेर्दैनन् क्या कतिले, हाम्रो बन्डिङ मन परायो नि त मान्छेहरूले त, आमा छोराको ओहो कस्तो राम्रो कमेडी रहेछ भनेर। यो सबै श्रेय हुन्छ नि, म यहाँ जुन ठाउँमा छु, म जुन ठाउँमा टेकिरहेको छु, म सिर्फ मेरो आमालाई दिन चाहन्छु। र thank you mummy, म तपाईँले गर्दा यहाँसम्म पुगेको छु होइन, र एकदम खुसी छु र हजुर पनि खुसी हुन्छ होला। एक दिन तपाईँलाई म अझै गर्व फिल गराउने छु।
खुसी छु म पनि,
यो त हाम्रो लागि मतलब हुन्छ नि, यो मानौँ 10% गराएको हो, अझै 100% आउन बाँकी नै छ। त्यो चिजहरू छोराले यो गरेर पनि देखाउनेछ। र त्यही हो मम्मी, विश्वास छ नि, विश्वास छ नि।
मलाई पनि विश्वास छ। मलाई त एकदमै विश्वास छ, भरोसा छ मेरो छोराले।
ओके ल अर्को
ल अर्को एउटा छान्नु मम्मी।
तपाईँ सबैभन्दा जीवनमा खुसी भएको पल अहिलेसम्म अनि दुःख भएको पल एक एकवटा।
ओके, दुःख भएको नि खुसी भएको नि?
खुसी भएको एउटा, दुःख भएको एउटा।
म एकदम खुसी भएको पल भनेको जब मैले कमाएर मेरो मम्मीको लागि कुर्ता किनिदिएको थिएँ क्या।
त्यो चिज दिँदाखेरिको खुसी, अब जस्तो छोराले कमाउनु पनि त अब आमाले 12,000 कमायो, अब छोराले कमाएर मम्मीलाई कुर्ता दिँदाखेरि मम्मीको आँखामा जुन त्यो खुसी देखाएको थिएँ नि, अब फेरि म आँसु आयो त्यहाँ कस्तो होइन, फेरि रुयो भन्छ होला त्यो चिज क्या अब हुन्छ नि, इमोसनल भइदिएर। फर्स्ट कुर्ता किन्दाखेरि कमाइले अब आमालाई दिँदाखेरि त्यो आमाको अनुहारमा खुसी देख्दाखेरि कस्तो खुसी मिल्दो रहेछ त भेट। सरी होइन, मिल्दो रहेछ क्या है
ठिक, खुसीको आँसु हो नि त यो।
कसम
नरुन,
होइन होइन, खुसी।
एकदम खुसी
अब त खुसीको आँसु हो कि, अब तपाईँ नरु म पनि नरुने होइन। म पनि अब पहिला कहानी भन्दा त्यहाँ रुएँ होइन, अहिले सबै रोएका छन्, फेरि अरू पनि नरुन्छन्, नरु के।
होइन, खुसी मिल्दो रहेछ त होइन। त्यो चिजले क्या अब एकदम कमाएँ क्या मैले त्यो चिजहरू गरेँ। अनि आमालाई कुर्ता किनेँ, आमा खुसी भएको देखेर लाइफको स्वर्ग पाएको थिएँ मैले। त्यो चिज चाहिँ मलाई अहिलेसम्म याद छ र म खुसी छु।
दुःख।
दुःखको कुरा अब बाबा बितेपछि त्यही त नि, बाबा बित्दाखेरिको सबैभन्दा दुःख त्यही हो मेरो पल। बाबा बितेपछि अब घरमा अब कमाउने भनेको कोही पनि थिएन क्या दाइ, कोही पनि थिएन। दिदीहरू बिहे गरेर गइसक्यो, हल्का हल्का हेल्प गर्नुहुन्थ्यो। त्यो चिजहरूबाट कसरी सर्भाइभ गरेँ होला भनेर त्यो चिजहरू, त्यो चिज है हाम्रो लागि दुःख भने त्यही हो। खुसी पनि अहिले त धेरै जस्तो खुसी नै छु दाइ, एकदम खुसी छु र खुसीको पल मेरो लागि त्यही हो दाइ।
तपाईँको सबैभन्दा खुसीको पल अहिलेसम्म?
मलाई त सबैभन्दा खुसीको पल है के लाग्छ भने मेरो छोराले यति सोझ आमालाई सिकाएर होइन देशभरि ढोक्ने बनायो, पैसै ठुलो होइन होइन, सबैका छोराछोरीले यस्तै गरून्, सबैका छोराछोरी हुन्छन् होइन, बाबुआमालाई एकदमै भगवान् जस्तो मानुन् होइन, यस्तो ठुलो स्वरले गाली नगरून्, उनीहरूले एकदमै माया दिउन् क्या। बाबुआमा भनेको भगवान् हो होइन, हामीले उनीहरूलाई जन्म दिएको होइन, तर उनीहरूले राम्रो व्यवहार गरून् होइन, जस्तो अब नकमाए पनि होइन बोली वचन राम्रो होस् होइन, उनीहरूलाई गाली नगरून्, खालि माया दिउन्, सबैभन्दा ठुलो होइन माया हो। मलाई के लाग्छ भने है सबैको आमा होइन, आमालाई यस्तै मेरो अर्जुन हो यसको नाम, अर्जुन जस्तै छोरा दिउन् है, यस्तै माया गरून् सबैको आमाले जस्तो लाग्छ।
तपाईँ सबैभन्दा दुखी हुनुभएको
म दुखी
अहिलेसम्म जीवनमा
भएको सबैभन्दा दुखी भएको श्रीमान नहुँदा त्यति बेला त म अब 6 महिना त पागल जस्तो पनि भएँ है।
कति बेला चाहिँ तपाईँ धेरैभन्दा धेरै रुनुभयो दुखी? हजुर।
6 महिनासम्म त कति रुएँ रुएँ, रुँदा रुँदा अब यो बच्चै छ, अनि अब म रुएँ भने त यसलाई तनाव हुन्छ हो, यसले गर्दा अनि म रुन्न थिएँ। अब म रुएँ भने अब यसलाई तनाव हुन्छ, अब यसको लागि त म रुनु हुँदैन, जस्तो दुःख लुकाएर पनि हाँस्नुपर्छ भन्यो। आज अब गर्दा गर्दै आमा छोरा जस्तो अब बेस्ट फ्रेन्ड भनेर साथी साथी जस्तो पनि है, कस्तो अब उसले मलाई सिकाउँछ मैले उसलाई सिकाउँछु, साथी साथी जस्तो पनि आमा छोरा पनि होइन। अनि हरेक कुरामा ट्यालेन्ट बनायो, यसले नै सिकाएको मेरो टिकटकको भाइरल के अरे हिरोले मलाई नै सिकाएको, म हिरो नि त होइन आमा हो है। यस्तो कसरी सिकाएको भन्छन् अरूले पनि होइन, कस्तो दिमाग छ सबैजनाले भन्छन् कि उसले ठ्याक्कै सिकाइहाल्छ।
अनि मम्मी एउटा कुरा भनौँ, त्यो डान्स गरेर क्या मैले डान्सहरू यति मिहिनेत गरेँ, डान्स गरेर मैले के गरेको छु भनेपछि सबैभन्दा खुसीको कुरा चाहिँ एउटा यो पनि छ, मैले डान्स गरेर जाजरकोटमा भुइँचालो गएको थियो नि, तपाईँलाई थाहा नै होला। त्यतिखेर डान्स गरेर डोनेसनहरू पैसाहरू जम्मा गरेँ। त्यतिखेर त मैले टिकटकमा लाइभ पनि बस्दिनँ र म बसेर पैसा कमाउने खालको नि मान्छे होइन।
म यहीँ आउनु लाग्छ, ठिक छ।
कुरा के भनेपछि त्यहाँनिर हामीले डान्सहरू आफ्नो, म डान्स टिचर हो नि त, स्टुडेन्टहरूलाई मिलाएर हामीले जाजरकोटमा जानको लागि एउटा बोर्ड बनायौँ। त्यो भिडियोहरू म तपाईँलाई पठाउँला। अनि बोर्ड बनायौँ, अनि त्यो बोर्ड बनाएर हामीले नाच्यौँ, ठाउँ ठाउँमा गएर नाच्यौँ। नाचेर पैसाहरू कलेक्ट गऱ्यौँ है, कलेक्ट गऱ्यौँ अनि 1 लाख जति नै भयो। अनि हामी जाजरकोट गएर त्यहाँनिर गएर कति मान्छेलाई हेल्प गऱ्यौँ क्या। अब मैले त त्यो जाजरकोटमा एउटा भन्न मिल्छ कि मिल्दैन, त्यहाँनिर के भएको थियो भने घटना होइन, मेन रिजन चाहिँ त्यहाँनिर यस्तो रहेछ, जाजरकोटको सामानहरू हुन्छ नि जे जे मान्छेले डोनेसनहरू गरेको चिजहरू छ नि एउटा स्कुलमा लगेर राख्दैन रहेछ र जुन मान्छेमा पुग्नुपर्ने त्यो ठाउँमा पुगेको छैन रहेछ।
हजुर, भन्नु।
र मैले त के गरेँ भनेपछि तल्लो जात यताउति चिजहरूमा चाहिँ मान्छेहरूलाई त्यो धनीहरू गरिबहरूले चाहिँ खानै पुगेको छैन रहेछ, न पाल पुगेको छ न खाना पुगेको छ है। मसँग त फेरि धेरै पैसा पनि थिएन, अरू जस्तो म लाइफ पनि बस्दिनँ थिएँ है। अब जति सक्दो हुने हुन्छ नि सबै चिजहरू यताउति गरेर मैले त्यो ठाउँमा हेल्प गरेँ। हेल्प गरेपछि त्यहाँको म त्यो जाजरकोटमा थिएँ नि त, त्यहाँको मान्छेहरूले के भनेपछि धम्की दियो क्या मलाई, हामीलाई नसोधिकन त्यहाँ सामान किन लगेको, हामी आफै लान्थ्यौँ त्यो स्कुलमा हुन्छ नि राख्नको लागि। मैले त्यहाँ बुझिहालेँ, त्यहाँको 2-3 जना दाइले मलाई हेल्प गर्नुभयो। अनि त्यहाँनिर मैले बुझिहालेँ। अनि मैले पर्सनली त्यहाँनिर गएर आफै हुन्छ नि त्यहाँको मान्छेको भिडियो बनाएँ। त्यो भिडियोहरू तपाईँलाई दिन्छु, तपाईँ हाल्न पनि सक्नुहुन्छ। त्यो चिजहरू रियालिटी हो त है, रियालिटी यस्तो रहेछ क्या। अब त्यस्तो पीडित मान्छेहरूको नि चिजहरू खाइदिने क्या मान्छेहरूले। मलाई त्यो सोचेर त हुन्छ नि घिना लाग्यो क्या। यस्तो सिचुएसन कति बाउ आमा बितेको छ, कति घरहरू बत्याएको छ, त्यस्तो सिचुएसनमा नै मान्छेको त्यो हुन्छ नि अरूले डोनेसन गरेको चिज खाइदिने हो त दाइ। त्यस्तो चिजहरू देख्दा थिएँ। अब के भन्नु दाइ, त्यस्तो त्यस्तो सिचुएसनहरू पनि छ यो नेपालमा भनेर मलाई अचम्म लाग्छ क्या। मेन चिज भनेको अरूले पठाएको चिज त नखाइदिनु, त्यो पालहरू दिनु, दिने मान्छेलाई दिनु, कति पीडितले पाउनु पऱ्यो नि दाइ।
पीडितलाई पाउनु पर्ने।
त्यो चिजहरू पाएकै थिएन क्या। कति मान्छेहरू त्यस्तै सिचुएसनले चिसोले, त्यतिखेर त जाडो थियो नि त दाइ, जाडो थियो, मलाई अहिले नै याद छ। म त्यहाँनिर 2 दिन त सर्भाइभ हुन्छ नि गर्न सकिनँ भने त्यहाँको मान्छेले कसरी सर्भाइभ गर्यो होला, खाना बिना पानी बिना। त्यहाँ भिडियोहरू पनि छ हजुरलाई, त्यहाँ मान्छेले त्यहाँकै मान्छेले बोलेको छ त्यो चिजहरू। र के भन्नु अब यो नेपाल समाजमा राजनीति नै यस्तै छ दाइ है। के भन्नु अब, हामीलाई न गरी खान दिन्छ, न अगाडि बढ्न दिन्छ, न यो नेपाल। अब नेपाल त बस्नै पर्यो, आमाको लागि नै बस्या हो खास गरी। आमालाई अब हुन्छ नि एक्लो फिल नहोस् भनेर, नत्र यो नेपाल बस्ने लायक त छैन जस्तो लाग्छ दाइ साँच्चै भन्दाखेरि। कोही मान्छे मरिरहेछ, त्यो मान्छेको पनि सामान खाइदिने हो त दाइ। त्यत्रो जाजरकोटमा त्यस्तो घटना भएको होइन, त्यो त हामीले हेल्प गर्नुपर्ने हो। त्यही चिज चाहिँ म भन्न चाहन्छु जनताहरूलाई, रियालिटी त यस्तै रहेछ है। यो चिजहरू मैले पुगाउन खोज्दाखेरि मलाई मार्ने धम्की आयो क्या, मार्ने धम्की आयो। म जाजरकोटमा छु, अनि मैले रोएर भिडियो पनि बनाएको थिएँ, त्यो भिडियोहरू भाइरल भयो, सबै चिजहरूमा हाल्यो। मान्छेले किन रोयो, पागल भयो भन्न थाले। अब धम्की हो, मेरो घरमा आमा मात्रै छ दाइ, हो कि होइन, आमा मात्रै छ। मैले त्यहाँनिर हेल्प गरेर गएको, अब मैले त्यहाँनिर सबै रिभिल गरेँ नि, त्यहाँ मान्छेहरूको चिजहरू हाल्थेँ, त्यो भिडियो फेरि आफै डिलिट हुने क्या, मैले जति हालेँ डिलिट हुने, खै के को पावर हो, मलाई अचम्म लाग्न थाल्यो क्या। म तर जहाँ पनि पोलिटिक्सहरू यताउति चिजहरू क्या, जहाँ पनि यो चिजहरू चाहिँ आज नडराइकन बोलेको छु, किनकि सपोर्ट छ मलाई, माया छ मान्छेहरूको।
हजुर।
र यस्तो पनि हुँदो रहेछ भनेर मैले भन्न खोजेको है यो चाहिँ चिज चाहिँ।
त्यही त, पीडितलाई लगाइदिएको भए बिचमा अरूले खाइदिने नि त, पीडितसम्मै पुग्दैन।
पीडितसम्मै पुग्दैन दाइ त्यस्तो चिजहरू।
सामानहरू मान्छे अरू कसैले सहयोग गरेको कुरा पीडितसम्म पुग्दैन, बिचमै खाइदिन्छ।
म तपाईँलाई त्यो भिडियो नै पठाइदिन्छु, हजुरले हाल्नुहुन्छ भने त्यहाँनिर काहीँ क्रप गरेर हाल्दा नै हुन्छ। त्यो चिजहरू मान्छेले बोलेको छ, मैले त्यो झुट बोलेको होइन। त्यही हो, खुसीको पल दुःखीको पल त्यही चिजहरू पनि छ क्या। मलाई त एउटा आमा रुको, त्यहाँ रुको देखेर पनि सम्झेर पनि अहिले अचम्म लाग्छ, उसको छोरा बितेको रहेछ। त्यहाँनिर मैले सामानहरू यसो लगाएँ, त्यहाँ सेतो कपडामा उहाँ हुनुहुन्छ। त्यो चिजहरूले त्यो मान्छेहरूले केही चिजै पाएको छैन त। त्यहाँनिर भन्दाखेरि त्यो चिजहरूले म त सुत्न पनि सकिनँ। पछि यहाँ सर्भाइभ गरेर त्यो हुन्छ नि घर आइसकेपछि त्यो अहिले त सुत्छु, अहिले त अब त्यस्तो अहिले त पायो होला, अहिले त थाहा भएन।
अहिलेसम्म पाएको छैन कि?
तर त्यहाँनिर त्यो सोच्ने क्या माइन्डमै आउने क्या, सिधै त्यही चिजहरू क्या हिट गर्ने क्या, मनमा ड्याङ ड्याङ हिट गर्ने। यहाँ भन्दाखेरि त्यस्तो लागेको छ नि, मैले जुन त्यो आँखाले देखेको चिजहरू एकदम भयानक थियो यार त्यो चिजहरू त, सोच्न पनि सक्दिनँ।
तपाईँ उहाँ जस्तो आमा पाएर खुसी हुनुहुन्छ?
अब लास्टै खुसी दाइ, उहाँ जस्तो आमा अरू कोहीले पाउँदैन, म जस्तो छोरा अरू कोहीले पाउँदैन नि त आमा।
हो।
पैसाले खुसी किन्न सकिन्छ?
नै पैसाले खुसी होइन, पैसाले खाने चिजहरू किन्न सकिन्छ, पैसाले खुसी होइन। खुसी भनेको एक अर्कामै बसेको छ है। जस्तो हामी खुसी छौँ नि त, हामी दुःखी पनि सकेको हुन्छौँ, पैसाले हामीलाई खुसी पार्ने होइन दाइ। मेरो भनाइ चाहिँ के हो भनेपछि मैले अहिलेसम्म मजाले पैसा कमाएको छुइनँ, पहिला इज्जत कमाउँछु भनेर मैले यो फिल्ड चुज गरेँ क्या। पहिला सुरु हामी इज्जत कमाउँछौँ, हामी मिहिनेत गर्छौँ, जब इज्जत कमाएपछि बिस्तारै जब हामीले सबै मान्छेको सम्मान गर्छौँ तब पैसातिर ध्यान दिन्छौँ भन्ने छौँ। मेरो युट्युब अहिले पनि मोनिटाइज भएको छैन। मैले कमाउने भनेको डान्स सिकाएर हो, मिहिनेत गरेर कमाइरहेको छु दाइ है। म टिकटकमा लाइभ पनि बस्दिनँ, मेरो यत्रो फलोवर्स छ, भ्युज मिलियन मिलियन जान्छ, म लाइभ पनि बस्दिनँ। म मिहिनेत गरेर आफ्नो इमान्दारिताले
सबैलाई राम्रो गरेर पैसा कमाउने सपना छ मेरो। र पैसा कमाएर यस्तै पीडितहरू गरिबहरूलाई म आफै हेल्प गर्न चाहन्छु र त्यही चिज हो त, त्यही चिजमा लाग्ने पनि सोचेको छु। म नेता चाहिँ भन्दिनँ, बस हुन्छ नि आफ्नो दममा मिहिनेत गरेर आफूले कमाएको 10% 50% त हामीले जब आफूले कमाएको 50% 10% हामीले सबै किन खानु क्या, अलिकति त हेल्प गर्न सकिन्छ नि त हेल्प चाहिएको मान्छेलाई।
पानी खानु।
त्यो चिजहरूमा पनि लाग्छु भनेको छु र टिम पनि बनाउँदैछु। मलाई सपोर्ट आउँछ जहाँ हाम्रो कोटेश्वरको सर हुनुहुन्छ एउटा, उहाँ र मैले पनि डान्स सिकाउने हो, हामी पार्टनरसिपमा हुन्छौँ। उहाँले पनि हेल्प गर्नुहुन्छ त्यस्तो चिजहरूमा क्या हेल्प गर्नुहुन्छ भन्नुभएको छ। र हामीले यो शुक्रबार शनिबारदेखि हामीले त्यो कार्यक्रम पनि सुरु गर्छौँ, मान्छेलाई हेल्प गर्नु। अलिक उहाँले पनि पैसाहरू दिनुहुन्छ र मैले पनि आधी पैसा दिएर हामी दुइटै मिलाएर घरमा आएर त्यही चिजहरू गरेर हेल्प गर्ने पनि सोचिरहेको छौँ। र त्यस्तै होइन त मम्मी, त्यस्तै नै जान्छ।
तपाईँलाई पैसा ठुलो लाग्छ कि सम्बन्ध माया?
मलाई त पैसा ठुलो होइन, पैसाभन्दा सबैभन्दा ठुलो मेरो छोराछोरी। पैसा ठुलो जस्तो लाग्दैन मलाई त।
हामी
पैसा भनेको त आज छ भोलि छैन होइन। एक दिन त हामीले आफ्नो मिहिनेत गरेर होइन, अब हुन्छ नि यसो देशभरि हामीले हँसाएको छौँ, खुसी बनाएको छौँ होइन, खुसी पनि आएको छ हामीलाई।
हजुर हजुर।
आमा छोराको भिडियो कति राम्रो, जोडी कति राम्रो, कसले सिकाउँछ तपाईँलाई भन्छन्, अब मेरै छोराले सिकाउँछ भन्छु होइन, हरेक कुराहरू सोध्छन्। अब यस्तो हामीले जोडी कहाँ पाउनु, पैसा त हामीले कमाइहाल्छौँ नि होइन, आफ्नो मिहिनेतको फल एक दिन त अवश्य कमाइन्छ भन्छु मैले यसलाई। त्यही भएर यो कहिलेकाहीँ टेन्सन पनि गर्छु कि, टेन्सन गर्नु हुँदैन, हामीले मिहिनेतको फल एक दिन अवश्य पाउँछ छोरा। यसलाई मैले खालि हौसला दिन्छु क्या, यो चाहिँ नि अब बच्चै हो नि त यो त, अनि यो टेन्सन गर्छ नि त, जति गरे पनि हुँदैन, जति गरे पनि हुँदैन भन्छ कहिलेकाहीँ, यसलाई पनि टेन्सन पनि हुन्छ नि त। यो टेन्सन नगर्न, एकचोटि हाम्रो मिहिनेतको फल अवश्य पाइन्छ, हामीले मिहिनेत गर्नुपर्छ, जोस जाँगर चलाएर भन्छु यसलाई पनि।
अन्तिममा अब आफूले आफूलाई हेरेर केही भन्न मन छ तपाईँलाई, केही बाँकी छ भने आनन्दले भन्न सक्नुहुन्छ एकदम।
खै लदिन अगाडि नै हेर्छु। जे गरिरहेको छु एकदम राम्रो गरिरहेको छु र अझै प्रगति पनि गर्छु र आमालाई पनि खुसी देऊ र सकेसम्म जति मिहिनेत गर्नु छ मिहिनेत गर। तिम्रो मिहिनेत चिन्ने मान्छेले तिमीलाई माया गर्छ, जसले तिम्रो मिहिनेत देख्दैन उसले तिमीलाई हेट गर्छ। र म तिमीमाथि एकदम गर्व फिल गर्छु र त्यही भन्न चाहन्छु। बेस्ट अफ लक अर्जुन आउनेवाला फ्युचरको लागि, र धेरै राम्रो काम गर्नु र धेरै प्रगति गर्नु र आमालाई खुसी पार्नु र नेपाली समाज जनताहरू जो जसलाई हुन्छ सबै मान्छेलाई खुसी पार्नु, कसैलाई दुखी नपार्नु, म यही भन्छु। हजुर
म त एकदम खुसी छु है, म त मेरो छोरा जस्तै आमालाई सबैका छोराले यस्तै माया गरौँ भन्छु म त लास्टमा। यही हो मेरो त्यो डाइलग, यही हो है, सबैले यस्तै माया गरौँ है आमालाई चाहिँ।
केही छ? अनि दर्शकलाई केही छ तपाईँहरूको?
दर्शकलाई भन्नुपर्ने दर्शक ओके, हामी दर्शकलाई भन्न चाहन्छौँ कि thank you so much, हामीलाई यति धेरै माया गर्नुभएकोमा, हामीलाई यति धेरै सपोर्ट गर्नुभएकोमा।
केही भन्न छ?
आउँदो दिनमा हामीले अझै हजुरहरूलाई हँसाउनको लागि राम्रो राम्रो भिडियोहरू बनाउनेछौँ। भिडियो मात्रै होइन, समाज सेवाको काम पनि गर्नेछौँ, त्यहाँतिर पनि लाग्नेछौँ। र मेरो आमालाई यति माया गर्नुभएकोमा, मलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। आज इमोसनल पनि भयो, हुन्न भनेको थिएँ मैले त है मम्मी हामी आज नरुम है भनेर नि आएको थियौँ। मान्छेहरूले फेरि कति रुन्छ यिनीहरू भन्ला भनेर पनि डर हुन्छ कि कति मान्छेले। अब हाम्रो कहानी नै त्यस्तै छ दाइ होइन, त्यही भएर जनताहरूलाई भन्न चाहन्छु thank you so much, हामीलाई यति धेरै माया दिनुभएकोमा। आशा छ अझै यस्तो मायाहरू अझै दिनुहुन्छ भनेर होइन मम्मी? तपाईँ पनि भन्नु, हजुरले के भन्नुहुन्छ?
ठुलो आश छ अझै पनि हामीलाई, माया त कति धेरैले दिनुभएको छ, देश विदेशबाट सबैजनाले दिनुभएको छ है। मलाई त एकदम अहिले त विश्वास लाग्न थाल्यो यो माया देखेर है, यस्तै यस्तै माया होस् होइन। अझै पनि अब हामीले ठुलो ठाउँमा गएर होइन, मेरो छोराले भन्छ नि, मम्मी तपाईँलाई म अब भर्खर त यो सुरुवात हो, अब ठुलो सबैभन्दा ठुलो ठाउँमा लान्छु भनेछ, यो मलाई लानु सक्छ भन्ने विश्वास छ मलाई चाहिँ, एकदम विश्वास छ लाग्छ कि मेरो छोराको होइन। म अनि त्यही भन्छु, अब सबैका छोराहरूले यस्तै राम्रो काम गरून् होइन, आमालाई हँसाउन् नचाउन् माया गरून्, मलाई चाहिँ त्यही त्यस्तो चाहिँ मलाई एकदमै खुसी लाग्छ, त्यस्तै गरून् भनेर होइन, मलाई चाहिँ एकदम त्यही भन्न मन लाग्छ। पैसै ठुलो होइन होइन, मैले त एक दिन के भने भने मेरो छोरा भने पनि होइन, यही छ मेरो छोरा, छोरा सबैभन्दा ठुलो पैसै रहेछ, त पनि विदेश जा भने होइन। अनि यसले के भन्नु भने, मम्मी तपाईँलाई छोरा ठुलो कि पैसा ठुलो भन्नु है।
अनि मैले सोचेँ है, म त साँच्चै के भनेको सबैभन्दा ठुलो पैसै रहेछ छोरा, पैसा छ भने सबैले इज्जत गर्दा रहेछन्, छैन भने कसैले इज्जत गर्दैन रहेछन्, मान्दैन रहेछन्, अब पैसा कमाउनै पर्ने रहेछ भन्ने कसरी मेरो दिमागमा आयो है। अनि यो यस्तै 15-16 वर्षको थिएँ, के दिमागले अनि अब म नागरिकता बनाइन्छु, पासपोर्ट बनाइन्छु, अब विदेश जाएको छोरा भनेको है। अनि यसले पैसा ठुलो कि तपाईँको छोरा ठुलो भन्नु है। अनि यसो सोचेँ, हैट मेरो एउटै छोरा छ, अब विदेशमा अब त्यस्तो कति घटनाहरू भइरहेको हुन्छ है, मलाई बरु पैसा चाहिँदैन अथवा विदेश जानु पर्दैन भने कि, मेरो एउटा छोरा छ है, जिन्दगीको सहारा भनेको यही हो, अब मेरै अगाडि भएन भने त अब म के गर्ने, बरु दुःख सुख गरेर मेरो छोरा अगाडि नहोस्, म दुःख सुख गरेर खुवाउँछु भनेर। अनि मैले त अनि त्यहाँदेखि यसलाई विदेश जा भनिनँ। अनि यसले पछि पछि अनि पख्न मम्मी यहाँ गर्दैछु, अब यहाँ गरेर केही सकिनँ भने विदेश पनि जाउँला नि भनौँ होइन। अब अहिले त विदेशै जानु पर्दैन, अब मान्छे अब विदेशमै रुन थाले है,
गएको मान्छे होइन।
अब विदेशमै रुन थाले। त्यो के अरे मेरो बुढा विदेशमा हो भन्ने आमाको आँसु पुछिदिने छोराहरू हेर्नु है, कमेन्टमा आयो कि मोबाइलमा होइन, त्यो विदेशमा के अरे मेरो बुढा हो भन्ने गाउने आमाको आँसु पुछिदिने छोरा सबैको छोरा यस्तै हुन् भनेर त्यहाँ मोबाइलमा कमेन्टमा आएको रहेछ कि। त्यहाँसम्म अब हामी आइसक्यौँ होइन। अब यसले जे होस् मलाई अब चाहिँ धेरै विश्वास लाग्न थाल्यो, सबै भरोसा पनि लाग्न थाल्यो। अब देश विदेश अब काठमाडौँ पुरै यो एरियामै होइन, अब सबै खुसी भए अनि खुसी लाग्छ। पैसै ठुलो होइन है, मरेर के लानु छ,
मम्मी अब अन्तिम समय आइसक्यौँ।
आज मरो भोलि दिन भइहाल्छ होइन, मरेर के लानु छ र। जे होस् देशभरि यति खुसी भएको छन् है, मलाई त एकदम खुसी लाग्छ अहिले, धेरै खुसी लाग्छ अहिले।
हस् त नमस्कार।
नमस्ते।
नमस्ते नमस्ते।
हस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।